हेलो भाइ बहिनीहरू, क्लास 10 पढ्दैछ होइन, भर्खर 9बाट आयो हो। एक्सर्साइज 1.3 को क्वेसन नम्बर 1 हेरेको त √3 √5 प्रुभ गर्नु अरे इरेसनल नम्बर हुन्। हट, कोही मान्दैन। तर एकजना मेरोमा एउटा भाइ छ कि, एकजना नानी, पहिला चाहिँ मानेन कि, त्यहाँबाट एकपल्ट गरे काबु भयो, अनि मान्दै मान्दैन हो। त्यहाँबाट दुईपल्ट, तिनपल्ट, चारपल्ट प्र्याक्टिस गरेपछि अहिले त आमामा छक्कै पऱ्यो, अब क्या छक्कै पऱ्यो। त्यसले गर्दा नि तपाईँले पनि त्यसरी ट्राई गर्नुहोस् कि त्यहाँनिर तपाईँ डिस्क्रिप्सन बक्समा जानुहोस् हो, डिस्क्रिप्सन बक्समा जानुहोस्, तपाईँले पाउनुहुन्छ √2 इरेसनल भनेर प्रुभ गर्ने, √3 इरेसनल भनेर प्रुभ गर्ने, अन्त √5 इरेसनल भनेर प्रुभ गर्ने, यो त बुकमा पनि दिएको छ। √6 irrational, √7, √8, √9, √10, जतिको रुट होस् न पर्फेक्ट हुनेछ, पर्फेक्ट। यो चाहिँ मैले तपाईँलाई ढाँटेको नि कि लु ट्राई गर्नुहोस् त, जस्ट ट्राई मात्रै गर्नुहोस्। त्यसलाई नि √6 सकेर √7मा जानुहोस्, √8मा जानुहोस्, तल लिङ्कमा तपाईँ चेक गर्दै जानुहोस्, सब दिएको छ सबै तपाईँको लागि। लु स्टार्ट गरौँ है। हेलो स्टुडेन्ट अफ क्लास 10, आज हामी पढ्न गइराखेका छौँ एक्सर्साइज 1.3 र एक्सर्साइज 1.3 को क्वेसन नम्बर 1 तपाईँले यो डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्नुहोस्, अगाडिबाटै भइसकेको छ। Prove that √5 is irrational, यो अगाडि नै भइसकेको छ। र आज म तपाईँको अगाडि यो जुन चाहिँ छ यसलाई राम्रोसँग बुझ्नका लागि यो इरेसनल नम्बर भनेर हामीले जुन प्रुभ गर्ने जुन चाहिँ एउटा हाम्रो प्रब्लम छ, त्यो प्रब्लम र राम्रोसँग बुझ्नका लागि, पर्फेक्ट हुनका लागि मैले √3, त्यसबाहेक अरू √7, अरू अरू नम्बरहरू पनि है प्रुभ गरेर तपाईँको अगाडि राख्ने मैले कोसिस गरिरहेको छु। त्यसो हुँदा यो तपाईँले राम्रोसँग नछोडिकन हेर्दै जानुहोस्, हेर्दै जानुहोस् है। यदि तपाईँ राम्रोसँग सिक्नुहुन्छ भने क्लास 10 भेरी इम्पोर्टेन्ट, यो तपाईँलाई थाहा छ। यसैले गर्दा ओके स्टार्ट। अब हामी प्रुभ गर्नेछौँ, प्रुभ that √5 छ होइन, अब √3 is irrational. अब हामी सिक्नेछौँ √3 is irrational. पढ्नु मन छैन? अल्छी लाग्यो? त्यसै भनेको है। ल हेर्नु चाहिँ तपाईँलाई एकदम thank you. तर नि अलिकति मेरो च्यानललाई तपाईँले फर्स्ट टाइम हेर्नुहुँदैछ भने अलिकति सब्सक्राइब चाहिँ गरिदिनुहोस् न ल, ल लाइक पनि रेला गरेको नि फेरि नरिसाउने ल। सो that अथवा प्रुभ that एउटै कुरा है। So that √3 is irrational. हामी कुन चाहिँ मेथड लाउँछौँ अरे? हामी मेथड लाउँछौँ कन्ट्राडिक्सन मेथड। कन्ट्राडिक्सन भनेको एउटा स्टेटमेन्टलाई, एउटा थ्योरेमलाई अर्को थ्योरेमले कन्ट्राडिक्ट गर्नु भएन हो। अब सुन्नु, यसको तरिका यही हो जसरी तपाईँले योभन्दा अगाडिको भिडियोमा सिकिसक्नु भएको छ। √5 कसरी प्रुभ गर्नुभयो भन्नुहोस् त? √5 कसरी प्रुभ गर्नुभयो? त्यसरी नै गर्नु पर्यो। म सुरु गरेँ त ल proof solution. Let √3 be a rational. अब √3 रेसनल होइन, इरेसनल हो, तर अब हामी चाहिँ यसलाई रेसनल मानिलिँदैछौँ। अब यसलाई हामीले रेसनल मानिसकेपछि यसको चाहिँ के छ, दुईवटा इन्टिजर्स हामीले पाउन सकिन्छ हो। हो कि होइन भन्नुहोस्? You have to find two integer. त्यो इन्टिजर्स चाहिँ पी बाई क्यू पनि हुन्छ, हामीले ए बाई बी लिन सक्छ, A and B where B not equals to 0। यो चाहिँ पी बाई क्यू अथवा ए बाई बी भित्र डिनोमिनेटरमा चाहिँ 0 हुनु हुँदैन। एन्ड हो, and ए अर्को इन्टिजर, एउटा इन्टिजर्स ए अर्को इन्टिजर्स बी चाहिँ के पनि हो, को प्राइम पनि हुनु पर्यो। को प्राइम भनेको चाहिँ एउटा रेसनल नम्बर भनौँ अर्को या फ्र्याक्सन भनौँ, त्यो फ्र्याक्सनलाई चाहिँ हामीले लोवेस्ट टर्ममा देखाउन सकिन्छ हो। यिनीहरू चाहिँ लोवेस्ट टर्म अरे हो। त्यसरी अब हेर्नु है, यो such that co prime such that root थ्रीलाई चाहिँ हामीले ए बाई बीमा देखाउन सकिन्छ र यो ए बाई बी चाहिँ के हुनु पर्यो? को प्राइम हुनु पर्यो। को प्राइम भनेको चाहिँ सुन्नुहोस्, अब म फेरि भन्दैछु ल, किनभने यो पुरा इम्पोर्टेन्ट छ। ए बाई बी चाहिँ के हुनु पर्यो अरे? को प्राइम। को प्राइम भनेको चाहिँ यहाँनिर कुनै पनि कमन फ्याक्टर आउनु भएन। मेरो कुरा सुन्नुभयो? के अरे? कमन फ्याक्टर आउनु भएन। ल, अब यो इक्वेसन छ, यसलाई अलिकति अगाडि बढाउँ। यसलाई हामीले लेख्न सकिन्छ root three b equal to a, यो इक्वेसन 1, यो फर्स्ट इक्वेसन यहाँ छ। यसलाई ए को भ्यालु हो, ए को भ्यालु हामीले निकाल्न चाहेको हो, यो बी यता गयो, बस त्यति नै हो। र अब यो किन हामी लेख्दैछौँ भन्दाखेरि चाहिँ ए को चाहिँ कमन फ्याक्टर छ कि छैन रहेछ है, ए को फ्याक्टर छ कि छैन रहेछ त्यो हेर्न चाहेको। ओके, अनि अर्को कुरा चाहिँ यो रुट थ्रीलाई चाहिँ यो रुट हटाउनको लागि हामीले स्क्वायर गरेको हो। अब यसलाई हामीले स्क्वायर गरिदिउँ, यसैलाई के हुँदो रहेछ, यो रुट थ्री बी स्क्वायर, यो होल स्क्वायर भएपछि यो स्क्वायर चाहिँ रुट थ्रीलाई पनि लाग्यो, थ्री भयो, बीमा पनि लाग्यो, थ्री बी स्क्वायर भयो, यता भयो ए स्क्वायर। यो नम्बर चाहिँ तपाईँको ए स्क्वायरै हो यो हो। ए स्क्वायरमा के रहेछ? थ्री रहेछ। त्यसले गर्दा अब हामी यहाँ लेख्न सक्छौँ therefore a square is divisible by कति भन्नुहोस् त? थ्री हो। अन्त implies a is divisible by 3 हो। अब हेर्नुहोस् यहाँ ए स्क्वायरलाई चाहिँ यो थ्रीले डिभाइड हुन्छ भने यसकै रुट एलाई पनि थ्रीले डिभाइड हुन्छ। कुरा राम्रो बुझ्नु भयो होला हो। यो चाहिँ कसरी, यो किन, यो कुन चाहिँ स्टेटमेन्ट हो भन्दाखेरि चाहिँ यो मैले अगाडि पनि भनिसकेको छु, आज चाहिँ म भन्दिनँ, खालि बाई थियोरेम 1.3 बुझ्नुभयो होला। त्यहाँनिर त्यो 1.3 को थ्योरेमले भन्छ ए स्क्वायरलाई अगर एउटा प्राइमले डिभाइड हुन्छ भने त्यसको रुट एलाई पनि डिभाइड हुन्छ भनेर यो थ्योरेम 1.3 मा लेखेको छ। फर्स्ट च्याप्टरमा तपाईँ आफै हेर्नुहोस्। अच्छा, अब अगाडि बढौँ। पुटिङ ए को प्लेसमा 3c लगाइदिनु, 3c हो, इन इक्वेसन 1। यो अहिले भर्खरै यहाँनिर लेखेँ यो इक्वेसन 2। ल, इक्वेसन 1 चाहिँ छ तपाईँको यो हो। इक्वेसन 1 मा ए को प्लेसमा चाहिँ हामीले कति लिनु अरे? ए को प्लेसमा 3c। ल, अब इक्वेसन 1 म यहाँ लेख्दैछु, root 3 b whole square equals to, यहाँ ए छैन, ए को प्लेसमा चाहिँ म के लगाउँदैछु? 3c, 3c हो। 1 यहाँ लेखौँ, we have, हाम्रोमा यो भयो। अब यसलाई के गरौँ? स्क्वायरले गर्दा यो 3b square हुन्छ होइन, यो स्क्वायरले गर्दा 9c square हुन्छ होइन। त्यसले गर्दा अब यो 9 3 यसको मुनि जान्छ, 9 को मुनि, 9 बाई 3 भयो भने के हुन्छ? यो 3 मुनि गएपछि बी स्क्वायर हुन्छ। यो 9को मुनि यो 3 गएपछि 3ले 9लाई काटेर कति हुन्छ? 3 हुन्छ हैन? 3 सी स्क्वायर हो। यो डाइरेक्ट हामीले यो 3ले 3 3 जा 9 ल हो, यसरी पनि काट्दा हुन्छ। 3 1 जा 3, 3 3 जा 9, यसरी सिधै काट्न पनि सकिन्छ। अब यहाँनिर हामी के देख्यो, अघि हामीले चेक गरेको ए को चाहिँ फ्याक्टर छ कि छैन भनेर चेक गर्यो, ए को फ्याक्टर रहेछ 3 हो। अब अहिले हामीले चेक गरेको यो किन हामीले रिप्लेस गरेको, यो लगाएर हामी किन अगाडि बढ्दैछौँ भन्दाखेरि चाहिँ यो बी स्क्वायरको पनि फ्याक्टर छ कि छैन ल। Therefore b square is divisible by 3 हो। डिभिजिबल बाई 3 कसरी भन्नुहोस् त, यो बी स्क्वायर हो नि त हैन, भनेपछि यो पनि त बी स्क्वायर हो, हो यो पनि त बी स्क्वायर हो। त्यसले गर्दाखेरि यो बी स्क्वायरभित्र 3 रहेछ हो, 3 बी स्क्वायरभित्र 3 प्रेजेन्ट छ, त्यसले गर्दा चाहिँ यो बी स्क्वायर चाहिँ divisible by implies b is also divisible by 3 by theorem लेखेको छ, बाई थ्योरेम 1.3। यो भयो इक्वेसन 3 हो। अब हामीले दुईटा कन्क्लुजन आयो, ए पनि डिभिजिबल बाई 3 हो, 2 मा छ है, 3 मा b is divisible by 3 भनेपछि अब हेर्नुहोस्, from 2 and 3, from 2 and 3, 2 and 3 integers a and त नलेखौँ, a and b have at least 3 as common factor हो। अघि हामीले के भनेर सुरु गरेको थियौँ यहाँनिर, कोप्राइम भनेको थियो। कोप्राइम भनेको कमन फ्याक्टर छैन, कमन फ्याक्टर छैन भनेर सुरु गरेको, तर यहाँनिर कमन फ्याक्टर आयो। के भयो? कन्ट्राडिक्ट भयो कि भएन हाम्रो कुरा? हो, हाम्रो कुरा फेल भयो। Hence our supposition, भनेको हामीले सोचेको supposition that root 3 is rational is के हो? राइट हो? रङ। बुझ्नुभयो नि? रङ। हामीले के सोचेको थियो? रुट थ्रीलाई ऱ्यासनल सम्झेको थियो, तर के भयो? रङ भयो। किन रङ भयो भन्दाखेरि चाहिँ ऱ्यासनलको त हामीले कोप्राइम इन्टिजर्स पाउन सकिन्छ ए बाई बी हो, तर यहाँनिर कोप्राइम पाउन सकिएन। किन पाउन सकिएन भने 3 कमन फ्याक्टर छ हो, रङ। त्यसले गर्दा यहाँनिर म कन्क्लुजन दिँदैछु, therefore root 3 is irrational, root 3 is irrational. Okay, आउने भिडियोमा तपाईँको अगाडि यो रुट 3 भइसक्यो, रुट 5 भइसक्यो। अब यो इक्जाम्पल लिएर तपाईँले रुट 7 ट्राई गर्नुहोस्, जस्तै रुट 6 ट्राई गर्नुहोस्।
ए भिडियो बन्द गर्नु आँटेको होइन, त्यो अलिकति होमवर्क त गरिहाल्नु नि त ल। अब त गर होमवर्क त गर्नु है, म त भने मम्मीले मार्ला नि फेरि। लु त लु ल, होमवर्क चाहिँ गरेर मात्रै छोड्ने है ल, अलिकति त छ, अलिकति गरिहाल्नु ल ल।
रुट 2 ट्राई गर्नुहोस् हो। र यो सबै यसको सल्युसन म गर्दै जान्छु। तपाईँले यहाँ तल डिस्क्रिप्सन बक्समा तपाईँले चेक गर्नुहोला काइन्डली, कहाँनिर अरे? डिस्क्रिप्सन बक्समा। ल ओके, म यहाँबाट बिदा लिँदैछु र डिस्क्रिप्सन बक्स चेक गर्दै गर्नुहोस्। All the best.